आज मैले तपाईँहरूको बिचमा डरको विषयमा केही कुरा भन्न चाहन्छु। वास्तवमा डर भन्ने शब्द बाइबलमा हेऱ्यौँ भने 500 चोटिभन्दा बेसी हुन्छ नि डर भन्ने, डर फियरको विषयमा बाइबलले बताएको कुरा हामी पाउँदछौँ। 500 चोटिभन्दा बेसी चाहिँ डरको विषयमा बाइबलमा बताएको छ, होइन? नडराओ भन्ने विषयमा वा विभिन्न तरिकाले डरको विषयमा बाइबलमा 500 चोटिभन्दा बेसी लेखिएको छ। त्यो भएको कारणले गर्दा हामीले यस विषयमा केही हुन्छ नि गहन तरिकाले यो कुरालाई हेर्नुपर्ने हुन्छ। हालेलुया। अनि म आफ्नो पर्सनल लाइफदेखि यो विषयमा केही भन्न चाहन्छु, किनकि म आफै लाइफमा एकदमै डराउने मान्छे थिएँ क्या। आज एउटा वचन पढेर हामी टपिकमा जाउँ ल। भजनसङ्ग्रह 34:4 यहाँ यसरी लेख्दछ, मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो र मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। आमेन। दाउदले यहाँ परमप्रभुलाई प्रार्थना गर्दै गर्दा, उनले यो भजन गाउँदै गर्दा वा यो कुरा लेख्दै गर्दाखेरि चाहिँ के भन्छ भने, मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो र मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। हालेलुया। हेर्नुहोस् त, दाउद आफै पनि उसको जीवनमा कतै न कहीँ डरसँग सामना गरिराखेको कुरा यहाँ बाइबलमा पाउँछौँ। किनभने दाउदले यो कुरा भन्दछन् कि परमप्रभुले मेरा सबै डरहरूबाट मलाई छुटकारा दिनुभयो। आमेन। किनकि हाम्रो प्रभु चाहिँ छुटकारा दिनुहुने प्रभु हुनुहुन्छ। हालेलुया। मेरो लाइफमा पनि म आफै पनि हुन्छ नि एकदमै डराउने मान्छे थिएँ क्या, हुन्छ नि। कस्तो चाहिँ थियो भने मेरो लाइफ हुन्छ नि, अब बाल्यकाल त हुर्किएर होइन, अब खेल्दा खेल्दै गइहाल्यो, पढ्दा खेल्दा होइन, धेरै कुराहरू गर्दै गइहाल्यो। तर लाइफमा म एउटा यस्तो मोमेन्टमा आएँ जहाँ चाहिँ म एकदम डरसँग म डराउने व्यक्ति बनेँ क्या, हुन्छ नि। गाउँमा कोही व्यक्ति हुन्छ नि, अब एउटा कोही मान्छे मरिहाल्यो भने हुन्छ नि, मेरो रात चाहिँ हुन्छ नि छटपटेरै जान्थ्यो क्या। त्यस्तो डर म आफै हुन्छ नि एक प्रकारले डरमा मेरो जीवन चाहिँ म आफै कसरी त्यो डरमा हुन्छ नि, त्यो डरको बन्धनमा म आफै कसरी परेँ भन्ने कुरा, कहिले परेँ भन्ने कुरा मलाई थाहा भएन। तर म त्यसरी एकदम डराउने व्यक्ति थिएँ। अनि म मेरो जीवन लाइफमा चाहिँ कस्तो पनि थियो, कस्तो पनि हुन्थ्यो भने म चाहिँ एकदम सपनाहरू एकदम नराम्रो देख्थेँ क्या, नराम्रो सपनाहरू देख्थेँ। अनि नराम्रो सपनाहरू देखिसकेपछि चाहिँ म आफै सपनामा राति उठेर चाहिँ रुने गर्थेँ, हुन्छ नि। त्यो चाहिँ मलाई थाहा नै हुँदैन थियो, म आफै रोइराखेको हुन्थेँ, रोइराखेको हुन्थेँ। अनि मम्मीले चाहिँ मलाई अनि के भयो तिमी तँलाई के भयो भनेर चाहिँ मम्मीले यसो झकझकाएर चाहिँ मलाई कराउनु हुन्थ्यो क्या, के भयो के भयो भनेर। राति मम्मी आत्तिएर मलाई चाहिँ हुन्छ नि त्यसरी झकझकाएको मलाई याद छ। अनि झकझकाइसकेपछि अनि म आफैलाई थाहा हुन्थ्यो क्या, अनि भरे लास्टमा होइन मलाई के भएको हो भनेर चाहिँ म आफै अचम्म पर्थेँ क्या। अनि म किन रोइछु भन्ने तरिकाले मलाई एक प्रकारले हुन्छ नि त्यो डेभिलले चाहिँ मेरो लाइफमा हुन्छ नि एक प्रकारले एउटा हुन्छ नि कस्तो तरिकाले काम गरिरहेको थियो क्या। हुन त त्यो सिम्पल लागे पनि के सपनामा आफै के त्यतिकै रुन्छ भन्ने जस्तो कुराहरू भए पनि एउटा स्पिरिचुअल ऱ्याममा चाहिँ म आफै एउटा डरको बन्धनमा परिरहेको रहेछु। शैतानले चाहिँ मेरो जीवनमा एउटा हुन्छ नि भित्रै रूपमा उसले एउटा काम गरिराखेको रहेछ क्या। त्यो कुरा मलाई अहिले आएर बुझिराखेको छु। अनि त्यतिखेर म त्यस्तो हुन्छ नि एउटा डरको बन्धनमा परेँ क्या। अनि मलाई हुन्छ नि धामी झाँक्री हुन्छ नि धामीले विभिन्न कुराहरू गरेर त चामल खुवाएको कुराहरू, तेल टाउकोमा लगाएको कुराहरू इत्यादि धेरै कुराहरू मलाई याद छ क्या अझै हुन्छ नि। त्यस्तो प्रकारले म आफ्नो लाइफमा भएर गुज्रिराखेको थिएँ क्या। अनि कसरी छुटकारा पाउने हुन्छ नि, के भन्ने, कसलाई पुकार्ने, के गर्ने हुन्छ नि। अनि म आफै त्यो डरबाट हुन्छ नि छुटकारा पाउन चाहन्थेँ क्या। तर म आफ्नै कोसिसले त्यो कुराबाट म छुटकारा पाउनै सकिराखेको थिइनँ क्या। हुन्छ नि घर गाउँमा केही भयो हुन्छ नि, म यति साह्रो डराउने मान्छे थिएँ क्या। मेरो मम्मीले मेरो मावला अलिकति कम्ती नै 3-4 मिनटको यात्रामा थियो क्या त्यतिखेर। आजभन्दा लगभग 10-11 वर्ष अगाडि त्यस्तो ठुलो धेरै बाक्लो गाउँ थिएन क्या। अनि मेरो मम्मीले मलाई केही सब्जीहरू तेरो मावलामा पुऱ्याइदियो भनेर, मेरो मावला चाहिँ एकदम नजिक छ, अनि त्यहाँ गएर यो सामान घरमा पुऱ्याइदियो भनेर भन्नुहुन्थ्यो क्या। अनि जब रातिको समयमा त्यो कामहरू मैले गर्नु पर्थ्यो नि, त्यो बाटो हिँड्दै गर्दा मेरो मुटु नि यस्तो चिसो हुन्थ्यो नि, यस्तो चिसो हुन्थ्यो, समथिङ कसले मलाई खेदाइराखेको छ जस्तो मलाई आफै महसुस हुन्थ्यो क्या। म आफै लगभग 13-14 वर्षको उमेरमा म थिएँ क्या। त्यो उमेरमा मलाई एक प्रकारले डरले यति साह्रो गाँज्यो क्या, हुन्छ नि योबाट कसरी छुटकारा हुने क्या। मैले केही सोल्युसन पाइरहेको थिइनँ क्या। मैले मान्छेलाई भनौँ, मान्छेले त्यो कुरादेखि छुटकारा दिन सक्दैन हुन्छ नि, के भएको के भएको होइन। म धेरै ठाउँहरू मम्मीले मलाई लानुहुन्थ्यो, तर मलाई कहिले पनि त्यो एक प्रकारले त्यो कुराबाट म छुटकारा पाउन सकिराखेको थिइनँ क्या। अनि म हुन्छ नि त्यो एजमा भनेको हुन्छ नि एउटा पढ्ने एजमा, एउटा हुन्छ नि भविष्यतिर लम्किने एजमा, हुन्छ नि केही कुरा सिक्ने एजमा चाहिँ त्यो उमेरमा मेरो निम्ति एउटा फर्स्ट प्रायोरिटी चाहिँ के हुनु पऱ्यो थियो भने पढ्नु पर्छ भन्ने हुनुपर्थ्यो। तर मेरो माइन्डले चाहिँ म यो डरबाट कसरी छुटकारा पाउने त्यो चाहिँ सबैभन्दा मुख्य कुरा थियो क्या मेरो लाइफमा। किनभने तपाईँ एउटा कुरा म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु, यदि कोही व्यक्ति एउटा गहिरो खाडलमा परेको छ भने नि उसको गोजीमा लाखौँ रुपियाँ होस् न, उसलाई त्यो मतलब हुँदैन क्या। उसलाई चाहिँ सबैभन्दा एक नम्बरमा उसलाई के चाहिँ हुन्छ भने उसको गोजीमा हुन्छ नि लाखौँ पैसा भएर उसलाई मतलब हुँदैन क्या। ऊ अलरेडी एउटा गहिरो खाडलमा पसिसकेको छ भने उसलाई उसको लाइफमा, उसको जीवनमा, उसको माइन्डमा चाहिँ सबैभन्दा सुरुमा एउटा हुन्छ नि प्रायोरिटी चाहिँ के हुन्छ भने म यो खाडलदेखि कसरी निस्क्यौँ हुन्छ क्या। मलाई चाहिँ उसलाई भोक सोक जेसुकै लागोस्, म एउटा राम्रो खानेकुरा खान पाऊँ वा के गरौँ होइन नि, के कतै घुम्न जाउँ वा के खाउँ भन्ने हुँदैन क्या। उसलाई सबैभन्दा मुख्य कुरा चाहिँ के हुन्छ भने म यो खाडलदेखि कसरी निस्क्यौँ क्या। त्यही भएर म लाइफमा त्यस्तो स्टेजमा थिएँ हुन्छ नि, जुन म त्यो आफै एउटा गहिरो खाडलमा पसेको रहेछु क्या। अब अलौकिक रूपमा कसरी के मलाई त्यो थाहा भएन, तर म त्यसरी अहिले बुझ्दै गर्दा एउटा गहिरो खाडलमा पसेको रहेछु। अनि त्यो टाइममा मलाई एकदम गाह्रो भयो कसरी होइन के कसरी के गर्ने। अनि पछि बुझ्दै जाँदाखेरि मेरो मम्मी पछि विश्वासी हुनुभयो है, विश्वासी हुनुभयो। म यस्तो डरमा नि, यस्तो डरमा मेरो जीवन दिइराखेको थिएँ, हेर्दा म हाँसिराखेको थिएँ हुन्छ नि, हेर्दा मान्छेसँग बोलिराखेको थिएँ, संसारमा जस्तो मान्छेहरू हिन्डुल गरिराखेको छ म त्यसै नै हिन्डुल गरिराखेको थिएँ, तर म भित्र एउटा ठुलो द्वन्द्व चलिराखेको थियो क्या। बाइबलले यहाँ एउटा यस्तो कुरा लेखेको छ क्या, मान्छेको अनुहार हँसिलो देखे पनि ऊ भित्र हुन्छ नि एउटा द्वन्द्व चलिरहेको हुनसक्छ भन्छ क्या बाइबलले। अनि त्यो वचन चाहिँ मेरो लाइफमा त्यो टाइममा भइराखेको थियो क्या। म आफै त्यो कुरादेखि छुटकारा हुन चाहन्थेँ क्या, तर म कहिले छुटकारा हुन सक्दिनँ थिएँ क्या। म घरमा एक्लै बस्न सक्दिनँ थिएँ। यस्तो डर के भन्ने प्रिय, त्यस्तो डरमा म आफै थिएँ है। अनि कोही मान्छे त मर्नै हुँदैन थियो। एकचोटि हुन्छ नि दमुखामा पौडी खेल्न गएको थियौँ है, अनि एउटा मान्छे त्यहाँ पौडी खेल्दा खेल्दै डुबेर मऱ्यो क्या। अनि त्यो डुबेर मऱ्यो, त्यो सबै कुराहरू भयो होइन। अनि पछि उसलाई होइन पुलिसहरू आएर लग्यो। अनि पछि म घर गइसकेपछि हुन्छ नि त्यो कुराले चाहिँ नि मलाई यस्तो उयो गरेँ नि, म नि साँच्चै नै धेरै क्या, धेरै दिनहरू, धेरै वर्षहरू होइन, धेरै महिना म नि यसो हुन्छ नि यो सुत्दै गर्दाखेरि मेरो त्यो हुन्छ नि निन्द्रा चाहिँ नि एकदम छटपट्टिमा बितेको छ क्या। त्यो डर कस्तो हुन्छ भन्ने कुरा मैले महसुस गरेको छु क्या। यो डर एउटा यस्तो चिज हो नि, त्यसले नि मान्छेलाई नि मारेको मात्रै हुँदैन क्या, नत्र ऊ भित्रैभित्रै मरेको हुन्छ क्या। यस्तो डरलाग्दो तरिकाले मान्छेलाई नि डरले भित्रैभित्रै खाएको हुन्छ। म त्यो सिचुएसनमा थिएँ। यो कुरा चाहिँ नि त्यो डरमा हुने व्यक्तिले, जो व्यक्तिले त्यो सिचुएसनबाट भएर गएको छ नि, त्यो मान्छेले मात्रै यो कुरा सेन्स गर्न सक्छ क्या, किनकि म त्यो बाटो भएर गएको छु क्या। तर बाइबलले एक ठाउँमा यस्तो कुरा लेखेको रहेछ क्या, भजनसङ्ग्रह 23को 2-3 देखि हामी हेऱ्यौँ भने त्यहाँ के लेखेको रहेछ भने, तँ चाहिँ अन्धकारमय घाँटी भएर जानु परे तापनि हुन्छ नि तँलाई चाहिँ केही पनि हुने छैन, म तेरो साथमा हुनेछु भनेर प्रभुको वचनले प्रतिज्ञा गरेको रहेछ क्या। पछि मेरो मम्मी विश्वासी भइसकेपछि मैले एक प्रकारले हुन्छ नि परमेश्वरमा छुटकारा पाउने मौका पाएका। आमेन। मेरो जीवनमा त्यो डरको बन्धन हुन्छ नि जो वर्षौँदेखि म भित्र मलाई गाँजेर मलाई पक्रेर बसिराखेको थियो नि, जब मैले येशू ख्रिस्टलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनिकन विश्वास गरेँ नि, जब मैले येशूलाई चाहिँ व्यक्तिगत रूपमा चिन्न थालेँ नि, जब मैले येशूलाई चाहिँ पर्सनल्ली आराधना गर्न थालेँ नि, त मेरो लाइफदेखि नि त्यो डरको खिल नि कसरी कहाँदेखि कति बेला निस्क्यो भन्ने कुरा नि मैले थाहै पाइनँ क्या, मैले पत्तै पाइनँ। मैले देखेको छु प्रियहरू, लाइफमा नि मान्छे डिप्रेसनमा वा एङ्जाइटीले वा डरले गर्दा नि मान्छे यति साह्रो नि पागल भएको मैले देखेको छु क्या। कति मान्छेहरू डरले नि ऐठन परेको मैले देखेको छु मान्छेलाई। यस्तो यस्तो सिचुएसनमा आज मान्छेहरू छ क्या, डिप्रेसनले गर्दा विभिन्न कुराहरूले गर्दा मान्छे आज एक्लै बस्न सकिरहेको छैन क्या। उसँग धन त छ, उसँग मानिसहरू त छ, उसँग संसारमा हुने हरेक कुराहरू छ, तर ऊभित्र डर भएको कारणले गर्दा नि उसले यस लाइफलाई इन्जोय गर्न सकिरहेको छैन क्या। आज धेरै मान्छेहरू यस्तो सिचुएसनमा छ। अस्ति मनोज दाई र म काठमाडौँदेखि फर्किँदै गर्दाखेरि यो कुरा गरिरहेका थियौँ, भाइ लाइफमा हामीले धेरैचोटि यो कुराको विषयमा हामीले बोल्नुपर्छ हो भनेर भन्नुभयो क्या। किनकि मनोज दाईले आफैले पनि यो लाइफमा धेरैचोटि यो कुराहरूबाट गुज्रिनु भएको कारणले गर्दा यो कुरा उहाँलाई पनि थाहा छ, राज दाईलाई विशेष यो कुरा थाहा छ। किनकि डर चाहिँ नि एउटा यस्तो कुरा हो नि जसले मान्छेलाई नि भित्रभित्र मारेको हुन्छ क्या। त्यो कारणले गर्दा आज धेरै मान्छेहरू तपाईँहरूलाई अब सम्झिनु होला, अब तपाईँहरूलाई यो वचन आवश्यक नहोला, तपाईँहरू छुटकारा पाएको व्यक्तिहरू हुनुहुन्छ होला, तर वचन हेर्दै गर्ने व्यक्तिहरू हुन्छ नि, संसारमा धेरै त्यस्तो मानिसहरू छ जसलाई छुटकारा चाहिएको छ प्रियहरू। आमेन। म हिजो त्यो समयमा हुँदै गर्दा मलाई येशू ख्रीष्टको हुन्छ नि यो एउटा साँचो सुसमाचार मैले सुनेको भए नि म त्यो वर्षौँ वर्ष नि रुनु पर्दैन थियो क्या। मैले येशू ख्रीष्टलाई आफ्नो येशू ख्रीष्टले चाहिँ छुटकारा दिन सक्नुहुन्छ, नरकको हरेक शक्तिमाथि र भूत आत्माको हरेक शक्तिमाथि चाहिँ विजय दिइसक्नु भएको छ भन्ने कुरा मैले यदि त्यो समय नै थाहा पाएको भए नि म धेरै वर्ष नि दासत्वमा बस्नुपर्ने थिएन क्या। म धेरै रोएको छु प्रियहरू, डरले गर्दा नि म भित्रैभित्रै रोएको छु। यस्तो हुन्छ नि यो कुरा नि, यस्तो हुन्छ, यसले नि मान्छेलाई भित्रभित्रै मारेको हुन्छ प्रियहरू। तर धन्य मेरो प्रभु, मेरो येशू ख्रीष्ट, जसले मलाई सित्तैमा छुटकारा दिनुभयो, मुक्ति दिनुभयो। र उहाँले भन्नुभयो जसले उहाँमाथि विश्वास गर्छ नि, हुन्छ नि, उहाँमाथि विश्वास गर्नेलाई उहाँको सन्तान हुने अधिकार दिए भन्नुभयो। अनि भन्नुभयो हुन्छ नि, मैले तिमीहरूमा चाहिँ, तिमीहरू चाहिँ पत्रुसलाई के भन्यो, तिमी चाहिँ चट्टान हौ, तिमी माथि चाहिँ नरकका कुनै फाटकहरू विजय हुने छैनन् भन्नुभयो क्या। यदि कोही व्यक्तिले येशूलाई विश्वास गर्छ र येशूसँग आफ्नो व्यक्तिगत सम्बन्ध राख्छ भने त्यसलाई नरकले जित्न सक्दैन, नरकका कुनै शक्तिले जित्न सक्दैन, कुनै रोगले, कुनै बिमारले, कुनै मृत्युले जित्न सक्दैन भनेर प्रभुले भन्नुभएको रहेछ क्या।
Yes, amen.
आमेन।
Amen.
जब पहिले पहिले म विश्वासी भर्खर भर्खर हुँदै गर्दाखेरि मण्डलीमा प्रभुलाई त चिने, एउटा डरदेखि त छुटकारा पाइयो, तर अर्को डर लाइफमा सुरु भयो, नरकको डर प्रियहरू। किनकि अब हुन्छ नि चर्चेसहरूमा त्यतिखेर पुरानो समयमा नरक र स्वर्गको विषयमा धेरै प्रचार गरिन्थ्यो। मानिसले अपराध गर्यो भने चाहिँ मान्छे हुन्छ नि नरक जान्छ, यदि आज्ञाकारी भइएन भने, यदि प्रभुमा राम्रोसँग जीवन बिताएन भने यस्तो हुन्छ उस्तो हुन्छ, प्रभुले दण्ड दिनुहुन्छ, विभिन्न कुराहरू सुनिराखेको थिएँ, त्यस्तो कुराहरू सुनिन्थ्यो। अनि मैले सम्झेँ, ओहो नरक र स्वर्ग त रहेछ होइन, मैले यीशुलाई त पाएँ, अब एउटा उद्धारको बाटो त पाएँ, तर मेरो मनले चाहिँ मलाई जहिले के दोस्याउँथ्यो भने हुन्छ नि, एक प्रकारले के दोष दिन्थ्यो भने तँ चाहिँ पापी छस्, तँ हेर्दा तेरो बानीहरू कस्तो छ, तैँले कहिले पनि राम्रो सोच्दैनस् होइन, तँ चाहिँ डराउने मानिस होस्, तँ चाहिँ यस्तो मानिस होस् उस्तो मानिस होस् भनेर एउटा गलत परिचय चाहिँ मलाई दिइराखेको थियो क्या मेरो माइन्डले। मेरो माइन्डले भन्दा पनि मेरो माइन्डमा त्यो डेभिलले काम गरेको कारणले गर्दा धेरै हुन्छ नि एउटा शारीरिक विचारहरू मेरो लाइफमा हालेको कारणले गर्दा म त्यतिखेर अलिकति परिपक्व नभएको कारणले गर्दा नि त्यसले मलाई धेरै झुटो कुराहरू सिकाएको क्या। अनि त्यो कुरालाई मैले विश्वास गरेँ, ए मैले चाहिँ यो कुरा सोचेको रहेछु, म त यस्तो रहेछु, म त उस्तो रहेछु भन्ने कुराहरू मैले थिङ्क गरिरहेको थिएँ क्या। अनि मलाई कहिले लाग्दैन थियो, म चर्च त जान्थेँ, तर चर्चमा मैले आराधना गर्दै गर्दा नि मलाई लाग्थ्यो मैले चाहिँ मुक्ति पाएको छुइनँ कि जस्तो लाग्थ्यो। किनकि म मेरो आफ्नो लाइफलाई हेर्थेँ, म त यस्तो घिनलाग्दो सोच्ने मान्छे, म त डराउने मान्छे, म त केही पनि गर्न सक्दिनँ, मेरो निम्ति त मुक्ति होइन होला, म त उद्धार पाउन सक्दिनँ होला भन्ने प्रकारको डरले चाहिँ मलाई त्यति साह्रो भित्रै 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 खाइराखेको थियो क्या। तर धन्य केही वर्षपछि मैले ख्रिस्टको सुसमाचार एउटा नयाँ रूपमा सुन्ने मौका पाएँ। आमेन। हाम्रो आज्ञाकारिताले होइन, तर यो त ख्रिस्टको अनुग्रहले रहेछ। तिमीले मुक्ति पाउनु, तिमीले उद्धार पाउनु चाहिँ ख्रिस्टको अनुग्रहले रहेछ। ख्रिस्ट तिम्रो निम्ति क्रुसमा टाँगिनु भएको चाहिँ तिम्रो अपराधलाई क्षमा गर्न, तिमी चाहिँ अब पापी होइनौ, तिमी चाहिँ अब धर्मी हौ भन्ने कुरा जब मैले सुने नि, मेरो लाइफमा नि स्वतन्त्रता आयो क्या।
Yes, amen. Yes.
ओ प्रभुले मलाई त प्रेम गर्नुहुँदो रहेछ, प्रभुले त मलाई धर्मी बनाउनु भएको रहेछ, मैले त अब नरकको डर होइन, अब त म त खुसी मनाउनु पर्ने रहेछ, किनकि येशू त मलाई प्रेम गर्न संसारमा आउनुभएको रहेछ, मलाई दण्ड दिन होइन भन्ने कुरा जब मैले सुने नि, तब मेरो लाइफमा नि एक प्रकारको रेस्ट सुरु भयो क्या। म त एकदम विश्राम पाएँ जस्तो भयो।
Amen. Amen.
आमेन। अनि मैले विश्राम पाएँ आत्मामा, अनि मैले विश्वास गर्न थालेँ प्रभुले मलाई प्रेम गर्नुहुँदो रहेछ। मेरो लाइफमा नि अहिले यति पनि डर छैन क्या, म नरक जान्छु होला, मलाई चाहिँ हुन्छ नि कोही मान्छे सुत्नुभयो वा कोही मान्छे मऱ्यो भने पनि मलाई केही जस्तो लाग्दैन क्या, किनभने म एउटा छुटकारा पाएको मानिस हुँ क्या।
Amen. Amen. Amen.
ममा परमेश्वर हुनुहुन्छ, ममा परमेश्वरको आत्मा छ, ममा चाहिँ परमेश्वरको पुत्रको आत्मा दिएको छ।
Yes.
त्यही भइकन चाहिँ म मेरो परमेश्वरलाई अब्बा अनि पिता भनिकन पुकार्छु। आमेन। अनि म मेरो लाइफमा अहिले हुन्छ नि फियरदेखि मुक्त छु क्या। मलाई केही कुराको डर छैन, मेरो प्रभु मसँग हुनुहुन्छ, मैले उद्धार पाएको छु, मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, मलाई परमेश्वरले कति धेरै चाहना गर्नुहुँदो रहेछ भन्ने कुरा। जब म मेरो लाइफमा मिस्टेकले काहीँ लड्छु नि, तब म ओहो प्रभु म त कति नराम्रो मान्छे, म त कति साह्रो पापी, म कति साह्रो अनाज्ञाकारी भन्दिनँ क्या। तर पावलले एक ठाउँ यस्तो भन्नुभएको रहेछ, हुन्छ नि, म चाहिँ परमेश्वरको अनुग्रहको कारणले गर्दा रमाउँछु, मेरो दुर्बलतामा परमेश्वरको अनुग्रह झन् सिद्ध हुँदो रहेछ भनिकन पावलले भन्नुभएको रहेछ। त्यो भएको कारणले गर्दा अहिले मेरो लाइफमा म धेरैचोटि कतिचोटि लड्दै गर्दा प्रभु तपाईँले मलाई सम्हाल्नुहोस्, म चाहिँ कमजोर छु प्रभु, तपाईँको अनुग्रहमा सिद्ध गर्नुहोस्, म तपाईँको अनुग्रहको सिंहासन अघि आउँछु, मलाई तपाईँले बनाउनुहोस्। म चाहिँ हुन्छ नि एक प्रकारले कमजोर छु, शरीरमा छु प्रभु, मलाई तपाईँ जस्तै हुन मन छ, मलाई आज्ञाकारी बनाउनुहोस् प्रभु भनिकन म प्रभुलाई पुकार्छु क्या। म डराउँदै बस्दिनँ, किनकि परमेश्वरले चाहिँ हामीलाई डरको आत्मा दिनुभएको होइन रहेछ क्या। र हामीलाई त परमेश्वरले पवित्र आत्मा हामीलाई दिनुभयो। आमेन। अनि बाइबलमा भनेको रहेछ क्या, मैले परमप्रभुलाई खोजेँ र मलाई उहाँले जवाफ दिनुभयो र उहाँले मलाई मेरा हरेक डरबाट छुटकारा दिनुभयो भनिकन दाउदले परमेश्वरलाई भन्नुभएको कुरा हामी पाउँदछौँ। आमेन। यदि तपाईँहरू आफ्नो लाइफमा डरमा हुनुहुन्छ भने, यदि आफ्नो लाइफमा तपाईँले आफैलाई आफैले कन्डेम गरिरहनु भएको छ, दोस्याइरहनु भएको छ भने, तपाईँ आफ्नो विचारले हुन्छ नि तपाईँलाई शैतानले ढाँटिराखेको होला, झुटो कुरा भनिराखेको होला, तर जब तपाईँले वचनको सत्यतालाई बुझ्नुहुन्छ नि तब मात्रै तपाईँ छुटकारा पाउनुहुन्छ प्रियहरू। आज धेरैचोटि मानिसहरू मण्डलीमा आउँछ तर उनीहरू डरमा जिराखेको हुन्छ, उनीहरू एउटा हुन्छ नि दोस्याइराखेको हुन्छ क्या उनीहरूलाई आफ्नो लाइफमै, उनीहरूको थिङ्किङले, उनीहरूको हुन्छ नि विभिन्न कुराले गर्दा आज उनीहरू एउटा हुन्छ नि दासत्वको जीवन जिराखेको हुन्छ क्या। त्यो भएको कारणले गर्दा हामीले परमेश्वरको वचनलाई नि गहिराइमा हेऱ्यौँ भने मात्रै हामीले छुटकारा पाउँदो रहेछ क्या। म धेरैचोटि धेरै वर्ष भइसकेको थियो चर्च गएको, तर मैले एउटा मूल छुटकारा चाहिँ पाएको रहेन रहेछ क्या। तर मलाई धन्य लाग्छ अहिले त प्रभुले उहाँको वचन जान्ने मौका दिनुभयो, उहाँको वचनलाई बुझ्ने मौका दिनुभयो। जब हामी यो वचनको गहिराइलाई बुझ्छौँ नि तब मात्रै हाम्रो जीवनमा छुटकारा आउँछ प्रियहरू। अरूले भनेको कुरालाई, अर्काले भनेको सुनेको कुरालाई हो, त्यो कुराले पनि हाम्रो जीवनमा काम गर्छ। तर तपाईँले जब परमेश्वरलाई व्यक्तिगत रूपमा वा परमेश्वरको वचनलाई व्यक्तिगत रूपमा जान्नुहुन्छ नि, तब यसले चाहिँ तपाईँको जीवनमा नि छुटकारा दिन्छ। अनि तपाईँले छुटकारा पाउनु भएपछि चाहिँ नि अरू व्यक्तिलाई पनि त्यो उदाहरण दिन सक्नुहुन्छ क्या। आमेन। वचनले भन्छ वचनसङ्ग्रह 23:4 हामी हेर्नेछौँ। यहाँ के भन्छ भने, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथ हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। मेरो शत्रुको सामुने तपाईँले मेरो निम्ति भोजन तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरिएर पोखिनेछ। आमेन। हेर्नुहोस् त, दाउदले नि, दाउद आफू पनि एउटा अभिषेक त जन थिए कि, तर उसको लाइफमा ऊ नि धेरैचोटि डरसँग सामना गरेको कुरा हामी पाउँदछौँ। डराउनु नराम्रो कुरा होइन प्रियहरू, त्यो हो एउटा नराम्रो कुरा त हो, तर त्यो डराउँदै गर्दाखेरि चाहिँ पनि हामीले चाहिँ परमेश्वरमा भरोसा गर्न सिक्नुपर्ने हुन्छ। हामीले परमेश्वरको सत्यतालाई हेर्न सिक्नुपर्ने हुन्छ। जबसम्म मैले यो वचनको सत्यतालाई बुझिनँ नि, म आफैले एउटा दासत्वको जीवनमा जिराउनु परेको थियो, म एउटा डरको बन्धनमा जिराउनु परेको थियो प्रियहरू। त्यो भएको कारणले गर्दा तपाईँहरूलाई म आज यही कुरा भन्न चाहन्छु। हेर्नु त, दाउद चाहिँ नि आफ्नो जीवनको हरेक डरहरूबाट छुटकारा कसरी पायो भने चाहिँ नि उसले परमेश्वरको सत्य वचनलाई बुझ्यो क्या। उसले साँच्चै नै परमेश्वरसँग एउटा व्यक्तिगत सम्बन्धलाई निर्माण गर्यो त उसले आफ्नो जीवनमा हरेक डरहरूबाट छुटकारा पायो प्रियहरू। त्यो भएको कारणले गर्दा मेरो लाइफमा पनि नि म एउटा यस्तो मुमेन्टमा थिएँ, यस्तो खतरा स्थितिमा थिएँ, तर परमप्रभुले चाहिँ मलाई छुटकारा दिनुभयो। आमेन। उहाँ मात्रै हुनुहुन्छ एउटा जसले चाहिँ हरेक शक्तिहरूबाट, हरेक दुष्टताको शक्तिबाट, हरेक नरकको शक्तिबाट हामीलाई छुटकारा दिन सक्नुहुन्छ। म मेरो लाइफमा होपलेस अवस्थामा थिएँ प्रियहरू। संसारको कुनै शक्तिले, धामे झाँक्री, कुनै प्रकारको खोला नाला, कुनै प्रकारको शक्तिले नि मलाई निको पार्न सकेन क्या। तर जुन दिन प्रभुले मेरो जीवनमा नि, जुन दिन मैले मेरो जीवनमा प्रभुलाई स्वीकारेँ, उहाँलाई मेरो जीवनमा काम गर्न दिएँ नि, तब परमेश्वरले मेरो जीवनमा छुटकारा ल्याउनु भयो। आमेन। उहाँले त्यो गर्न सक्नुहुन्छ, किनकि परमेश्वरको कामै हो छुटकारा दिने, परमेश्वरको कामै हो मानिसलाई बचाउने, परमेश्वरको कामै हो मानिसलाई आशिष दिने, परमेश्वरको कामै हो मानिसलाई छुटकारा दिने, सुरक्षा दिने। आमेन।
धेरैचोटि मान्छेलाई डर हुन्छ यात्रा गर्न, विभिन्न कुराहरू गर्दै गर्दा विभिन्न विभिन्न समयमा हामीलाई पनि डर लाग्छ नि त है, किनकि मान्छे हो, शरीरमा हामीलाई डर लाग्छ, कतिपय समय केही कुराहरूको डर लाग्छ। तर हामीले त्यो अवस्थामा पनि नि परमेश्वरमा भरोसा राख्नुपर्ने हुन्छ। प्रभुले चाहिँ मलाई डरको आत्मा होइन, मैले चाहिँ परमेश्वरलाई मेरो अब्बा, मेरो पिता, मेरो प्रभु भनिकन पुकार्न सक्छु। उहाँ चाहिँ नि दाउदले कुरा भन्नुभएको छ क्या, सङ्कटमा हाजिर रहने सहायता भनेको छ क्या। तपाईँलाई जब सङ्कट पर्छ नि तपाईँले प्रभुलाई पुकार्नु भयो भने चाहिँ नि उहाँ सधैँ हाजिर रहनुहुन्छ भनेको छ क्या। उहाँ चाहिँ सधैँ हाजिर रहने सहायता भनेर दाउदले भनेको छ। कस्तो दामी कुरा भन्नुभएको छ, सङ्कटमा हाजिर रहने सहायता। त्यो भएको कारणले गर्दा हाम्रो जीवनको हरेक परिस्थितिमा हामीले प्रभुलाई सम्झिनु पर्ने हुन्छ। आमेन।